प्रधानमन्त्रीको आदेशमा रवि लामिछानेलाई पक्राउ गरिएको हो। यो 99.9% राजनीतिक प्रतिशोध हो। 0.1% चाहिँ त्यो मात्रै हेर्न बाँकी छ।
केपी ओली किन सुन्दैनन् जनताको कुरा? काम गर्छन् गर्छन्, गर्दैनन् यिनीहरूलाई घिसारेर यही सडकमा रगत ताम्बे बनाउने हो। यहाँ कोही प्रधानमन्त्री ठुलो छैन, कोही सडकमा काम गर्ने मजदुर सानो छैन, सबै नेपाली नागरिक बराबर हुन्। समयले कसैलाई प्रधानमन्त्री बनायो, समयले कसैलाई रोडको श्रमिक बनायो।
केपी शर्मा ओलीज्यू, गधा गधाको बीचको प्रतिस्पर्धा जितेर खुसी नमनाऊ, अब घोडा सामेल हुँदैछ।
केपी ओली अराजक हुन्, हामी अराजक होइन, हामी राष्ट्रवाद। सरकारले मुद्दा चलाउँदैमा दोषी करार हुने होइन नि। दुर्गा प्रसाईलाई पनि प्रमाणको आधारमा निरूपण होला नि।
कोही अपराधीलाई अब छुट हुने छैन।
साँच्चीकै तिमीहरू नेपाल आमाको छाती दुख्दै गर्दा, नेपाल आमाको छाती विदेशीले चिथार्दै गर्दा तिमीहरूलाई दुख्दैन। तिमीहरूको छातीमा परेड खेल्ने उद्योग गर्छु, तिमीहरूको छातीमा परेड खेल्ने।
25 किलोमिटरको यात्रामा हेलिकप्टर चढ्ने प्रधानमन्त्री तपाईँको दल बल लिएर नागढुङ्गाबाट मुगलिनसम्म एकपल्ट आइदिएर जनतालाई भनिदिनु पर्यो, यो सडक सोह्रै आना राम्रो छ, चिल्लो छ भनेर भनिदिनु पर्यो।
अब ढाँटको राजनीति चल्दैन, अब देशमा इमान्दारिताको राजनीति चल्छ। साँच्चीकै युवा पुस्ताको राजनीति यो देशमा परिवर्तनको लहर ल्याउनेछ। हामी राजनीति भनेको देशको जनताको जीवन स्तर उकास्नु पर्छ भने हाम्रा युवा सिके, तर यी भ्रष्ट दलालहरू देश लुट्नुपर्छ, विदेशीको दलाली गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूले अहिले हाम्रो देशको शासन सत्ता सम्हालिरहेका छन्। गोली चलाउने तिम्रो कति ताकत छ र गोली थाप्ने चाहिँ नेपाली जनतालाई थाहा छ।
होइन भने केपी ओली तमाम उद्योग व्यवसायीको व्यवसायप्रति किन धावा बोलेको हेरिरहन चाहन्छन्? त्यसकारण केपी ओली जनता मार्न लागिरहेका छन्। प्रहरी लगाएर मार्ने एउटा कुरा हो, वातावरणीय प्रभावलाई सन्तुलनमा ल्याउन नसकेर केपी ओलीले नागरिक मारिरहेका छन्। यस्ता भ्रष्ट, यस्ता जनताका कुरा नसुन्ने नेपालको प्रधानमन्त्रीलाई हामीले बाध्य भएर यो देश चाहिन्छ, यो देश बच्नुपर्छ भन्ने नागरिकहरू बाध्य भएर यिनका शासित बन्न बाध्य भएका छौँ।
यी भ्रष्ट नलायकहरूले हाम्रो देश सकिसके। ए नागरिकहरू जाग, तिमी जुन दिनदेखि जाग्नेछौ त्यो दिनदेखि तिम्रो देश बन्ने एउटा बाटो लिनेछ। सक्षम व्यक्तिले नै सफल देश बनाउन सक्छ। गद्दारले भ्रष्टाचारले कुनै पनि देश बनाएको इतिहास छैन। देश लुट्नको लागि कयौँवटा किडनी फेरि फेरि बस्न हामी चाहन्नौँ। म ती आमाहरूलाई भन्न चाहन्छु, तिमी लाहुरे नजन्माऊ, एउटा सफल योद्धा जन्माइदेऊ।
ठुलालाई एउटा कानुन, सानालाई अर्को कानुनको व्यवस्था देखिन्छ।
तिमीहरूलाई साँच्चीकै सत्ताको खेल खेल्न खुब सत्ताको भोग छ, तर सत्ताको खेल खेल्न हामी पनि आउँदैछौँ काठमाडौँमा, तयार भएर बस। आज यी मुगलिमवासीले पक्कै तिमीलाई सन्देश दिनेछन्। प्रचण्डजी, तपाईँ सीता नरेश होइन, नेपाल नरेश बन्न खोज्नुहोस्, तपाईँलाई जनताले माया गर्छ। शेरबहादुर देउवालाई आर्जु नरेश होइन, देशको जनताको नरेश बन्न खोज्नुहोस्, जनताले तपाईँलाई माया गर्छ। भ्रष्ट दलालहरू हामी नेपाली जनताका सपना लुटे, हाम्रा भविष्य लुटे, यी भ्रष्टाचारीहरूलाई यति सजिलो छोड्नेवाला हामी छैनौँ।
यो देशका शासकलाई दुख्दैन भने दुख्ने गरी घिसार्ने दिन आउन सक्छ यही सडकमा। जनताभन्दा ठुलो नेपालमा कोही शासक हुन सक्दैन। तपाईँको अफिस घेर्न जनता लिएर आउनेछौँ।
तपाईहरूलाई उठाउन आएका छौँ, उठ्नुहोस्, जाग्नुहोस्। तपाईँका सपना लुटिसक्यो, तपाईँको जीवन लुटिसके यी शासकले। तपाईँको हराएको छ तपाईँले खोज्ने हो, तपाईँको लुटिएको छ तपाईँले खोज्ने हो। तपाईँको सपना मात्र हराएको छैन, तपाईँको भविष्य पनि खाए, तपाईँको सपना पनि खाए, तपाईँका आशा भरोसा पनि खाए। त्यस कारणले गर्दा तपाईँ आफै जाग्नुपर्छ, अरूले जगाइदिन सक्दैनन्, जगाएर हुन्नन्। हामीसँग पटक पटक झुटका सपनाहरू यी राजनीतिक पार्टीहरूले दिए। विश्वको इतिहास तपाईँ हेर्नुहोस्, नागरिकहरू जबसम्म जागेका हुँदैनन्, तबसम्म उठेका हुँदैनन्, तबसम्म त्यो देश बनेको छैन। देश बनाउनको लागि पनि असल नेतृत्व चाहिन्छ। असल नेतृत्व भएन भने देश बन्दैन। आजसम्म पहिलो पार्टी, पहिलो नेता, पहिला कार्यकर्ता थियो, अब पहिला देश भने हामी लिएर आएका छौँ।
म यी तीनटा राजनीतिक दलका प्रमुख पात्रलाई भन्न चाहन्छु, केपी शर्मा ओलीज्यू, तपाई राधिका नरेश भन्दा नेपाल नरेशको भूमिका खेल्नुहोस्। प्रचण्डज्यू, तपाई सीता नरेश होइन, नेपाल नरेश बन्न खोज्नुहोस्, तपाईलाई जनताले माया गर्छ। शेरबहादुर देउवालाई आर्जु नरेश होइन, देशको जनताको नरेश बन्न खोज्नुहोस्, जनताले तपाईलाई माया गर्छ। अझ पनि तपाईहरूबाटै आश गरेका छन्। तर यी तीनटा नरेशहरू आज यो देशका भ्रष्ट दलालहरू हामी नेपाली जनताका सपना लुटे, हाम्रा भविष्य लुटे, यी भ्रष्टाचारीहरूलाई यति सजिलो छोड्नेवाला हामी छैनौँ। अहिलेका वर्तमान राजनीतिक पार्टीहरूलाई पनि हामी सचिन्न, हामी आग्रह गर्छौँ, चुनौती दिन्छौँ कि तिमीहरू सुध्रिऊ। यदि सुध्रेन भने नेपाली जनता कसरी सुधार्नु पर्छ भने राम्ररी थाहा छ। त्यस कारणले गर्दा म अहिलेको वर्तमान राजनीतिक पार्टीहरूलाई तिमीहरू अहिलेसम्म जुन जितका जश्न मनाइरहेका छौ, हेर आजसम्म गधाहरूको दौड थियो, के थाहा घोडा त्यसमा सामिलै थिएन, अब बल्ल घोडा त्यसमा सामिल हुँदैछ र यो खेल जितेर देखाऊ कि खेल कसरी जितिन्छ। गधा गधाको बीचको प्रतिस्पर्धा जितेर खुसी नमनाऊ, अब घोडा सामिल हुँदैछ। यो राजनीतिक हामीलाई पनि गर्न आउँछ। अबको युवालाई राजनीति सिकाउनु पर्दैन, किनभने उसलाई थाहा छ मेरो देश कसरी बनाउनु पर्छ। हामी राजनीतिक भनेको देश विकास गर्नुपर्छ भने सिकेका छौँ। हामी राजनीति भनेको देशको जनताको जीवन स्तर उकास्नु पर्छ भने हाम्रा युवा सिके। तर यी भ्रष्ट दलालहरू देश लुट्नुपर्छ, विदेशीको दलाली गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूले अहिले हाम्रो देशको शासन सत्ता सम्हालिरहेका छन्। यस्ता व्यक्तिहरूलाई देशको शासन सत्ता सम्हाल्दा आज हामी दुःख पाएका छौँ र जबसम्म यी व्यक्तिहरूबाट देश मुक्त हुँदैन तबसम्म हाम्रो देश बन्ने छैन। त्यस कारणले गर्दा म विनम्र आग्रह के गर्न चाहन्छु भने नेपाली जनतासँग तपाईहरू अब यी राजनीतिक पार्टीको दासबाट मुक्त हुनुहोस्। तपाईको देश पक्कै बन्नेछ। तपाईको देश बनाउन तपाई आफै आवाज उठाउनु पर्छ। तपाईले आवाज नउठाए अरू कसैले तपाईको देश बनाइदिने छैन। त्यस कारणले गर्दा अहिलेको सत्ता सञ्चालक व्यक्तिहरूलाई म सुध्रिन चुनौती दिन चाहन्छु। हेर्नुहोस्, विश्वमा एउटा सक्षम व्यक्तिहरूको खोजी भइरहेको छ। देश बनाउने भनेको सफल व्यक्तिले नै, सक्षम व्यक्तिले नै सफल देश बनाउन सक्छ। गद्दारले, भ्रष्टाचारले कुनै पनि देश बनाएको इतिहास छैन। विश्वमा जति पनि राष्ट्रहरू बनेका छन् इमान्दार व्यक्तिले बनाएका छन्, भ्रष्ट व्यक्तिले देश बनाएको इतिहास छैन। अहिलेका युवाहरू यो देश परिवर्तन गर्न चाहन्छन्, मेरो देश बनेको हेर्न चाहन्छन्, म समृद्ध देशको नागरिक बनाउन चाहन्छन्। त्यो समृद्ध देशको नागरिक बन्न पनि तपाई परिवर्तन हुन जरुरी छ। हेर्नुहोस्, जापान जस्तो धनी, अमेरिका जस्तो शक्तिशाली बन्ने हरेक नेपालीको चाहना हो। तर तपाई अमेरिका जस्तो शक्तिशाली र जापान जस्तो धनी देशको नागरिक बन्न पहिला तपाई परिवर्तन हुनु पर्यो, तपाई पहिला सच्चिनु पर्यो, बल्ल तपाईको देश सचिन्छ। देश सच्याउनको लागि विश्वमा जति पनि इतिहासहरू, जति पनि देश बनेका छन्, पहिला नागरिक सच्चे। आज मेरो देशको शिक्षा नीति बिगारिदिए, देशको जनताको भविष्य अन्धकार पार्नको लागि आज त्यो शिक्षा नीति हाम्रो ध्वस्त बनाइदिए। आज मेरो देशको जनता खाडीमा बेल्चा हान्दैछन्। आज मेरो देशका युवाहरू इन्टरनेसनल एयरपोर्टबाट काठको बाकसमा प्याक भएर आउँदैछन्। म ती आमाहरूलाई भन्न चाहन्छु, तिमी लाहुरे नजन्माऊ, एउटा नेसन फर्स्टको एउटा सफल योद्धा जन्माइदेऊ, यो देश तिमीलाई बनाएर नेसन फर्स्टले पक्कै दिनेछ। र यी गद्दारहरूलाई म आह्वान गर्न चाहन्छु, तिमीहरूलाई साँच्चीकै सत्ताको खेल खेल्न खुब सत्ता खुब भोग छ, तर सत्ताको खेल खेल्न हामी पनि आउँदैछौँ काठमाडौँमा, तयार भएर बस। आज यी मुगलिमवासीले पक्कै तिमीलाई सन्देश दिनेछन् कि नेसन फर्स्ट मुगलिमबाट उद्घोष गरेर आउँदैछ, तयार बसेर बस। गोली चलाउने तिम्रो कति ताकत छ र गोली थाप्ने चाहिँ नेपाली जनतालाई थाहा छ। म छातीमा सबभन्दा पहिला नेपाली जनता देशको लागि त्याग गरेको जनता हो। हामी पनि पाठ सिकेका छौँ मेरो वीर पुर्खाहरूबाट, हामी पनि पाठ सिकेका छौँ मेरा शहीदहरूबाट। देशको लागि खुसी खुसी ज्यान दिने ती शहीदहरूप्रति म नमन गर्न चाहन्छु। म ती शहीदहरूप्रति म नमन गर्न चाहन्छु। उहाँहरूको आशीर्वादले अबका पुस्ताहरू यो देश बनाउने कफन बाँधेर निस्केका छन्। यी कफ जो मृत्यु जितिसकेको हुन्छ, हामी मृत्यु जितेर आएका छौँ। कोही बाँच्नको लागि, देश लुट्नको लागि कोहीवटा किडनी फेरि फेरि बस्न हामी चाहन्नौँ। हामी मरे पनि मेरो देश बनोस्, मेरो देशको नागरिक यही देशमा काम गर्न सकोस्, मेरो देशको चेलीबेटीहरू मुम्बईको वेश्यालयमा पुग्नु नपरोस्, त्यो पीडा हामीलाई हुन्छ। ए प्रचण्डलाई म भन्न चाहन्छु, तिमीलाई दुख्दैन होला। केपी शर्मा ओलीलाई भन्न चाहन्छु, तिमीलाई पोल्दैन होला। म शेरबहादुर देउवालाई भन्न चाहन्छु, तिमीलाई दुख्दैन होला। तर हो, हरेक नागरिकलाई दुखेको छ। यी भ्रष्ट नलायकहरूले हाम्रो देश सकिसके। ए नागरिकहरू जाग, तिमी जुन दिनदेखि जाग्नेछौ त्यो दिनदेखि तिम्रो देश बन्ने एउटा बाटो लिनेछ। म यहाँको प्रहरी प्रशासन, म यहाँको सेना माथि म गर्व गर्न चाहन्छु। जुन देशको नागरिक सफल भए, सक्षम भए, त्यो बेला प्रहरी प्रशासन पनि टाउको उठाएर हिँड्न सक्छ। तर आज लाज लाग्छ हाम्रा देशका एसपी डिएसपीलाई। हामी गद्दारको सेवा गरिरहेका छौँ, हामी गद्दारको सुरक्षा दिँदैछौँ। म ती गद्दारहरूलाई पनि अब तिमीहरूका दिन सके। हेर्दै जाऊ, साउथ एसियाको सबभन्दा केन्द्र बन्नेछ नेपाल। नेपालले सिकाउनेछ विश्वलाई कसरी देशको विकास गर्नुपर्नेछ। हो, तिमीहरू हामीलाई ठग्यौ, हाम्रा बालाई ठगे, तर हाम्रा आउने पुस्तालाई तिमीहरूलाई हामी ठग्न दिने छैनौँ। त्यो पुस्ताको भविष्य बर्बाद गर्न दिने छैनौँ। तिमीहरू पटक पटक जनतालाई ढाँटे, अब ढाँटको राजनीति चल्दैन। अब देशमा इमान्दारिताको राजनीति चल्छ। साँच्चीकै युवा पुस्ताको राजनीति यो देशमा परिवर्तनको लहर ल्याउनेछ। युवा भनेको ऊर्जाको स्रोत हो, युवा भनेको शक्तिको उद्गम स्थल हो, युवा भनेको एउटा ताकत हो। त्यो युवाले विश्व परिवर्तन गरेका छन्। हिटलरहरू पनि जन्मे, तर तिनीहरू युवा भएर पनि विश्वमा शासन गरेका थिए। यही नेपालीहरूको विश्वासले, यही नेपालीहरूको ताकतले त्यो बेला हाम्रा नेपालीहरू एकदम साथ दिएर तिनीहरूले साहस पाएका थिए। भारतमा अङ्ग्रेजहरू लखेट्टे, आज गोर्खा रेजिमेन्ट त्यहाँ भाग्न लिएको भए अङ्ग्रेजहरूको दास बन्ने थिए हाम्रा छिमेकी मुलुकहरू। आज चाइना तपाईँ हेर्नुहोस्, विश्वमा हाम्रा तिनवटा शक्ति यी उदयमान भएका छन्, अमेरिका, त्यसै गरेर हाम्रा छिमेकी राष्ट्र चाइना, हाम्रा छिमेकी राष्ट्र भारत विश्वको सुपर पावर कन्ट्री बन्दैछन्। तर आज हाम्रो देश सबभन्दा गरिब मुलुकमा प्रतिस्पर्धा गरिरहेका छौँ। यो बदल्न चाहन्छौँ। त्यहाँको नागरिक सुखी हुन सक्छ भने यो नेपाल देशको नागरिक पनि सुखी हुन सक्छ। यो विश्व एउटा विकासको गतिमा अगाडि बढिसकेको छ। त्यस कारणले गर्दा विकास नेपाली जनताले चाहन्छन्। नेपाली जनता यो हाम्रै पालामा परिवर्तन गरेर देखाउँछौँ। साँच्चीकै तिमीहरू नेपाल आमाको छाती दुख्दै गर्दा, नेपाल आमाको छाती विदेशीले चिथार्दै गर्दा तिमीहरूलाई दुख्दैन। नेपाली जनता अब नेसन फर्स्टको अभियानमा जोडिएर तिमीहरूको छातीमा परेड खेल्ने उद्घोष गर्छु। तिमीहरूको छातीमा परेड खेल्ने उद्घोष गर्दै म यो सभाबाट विश्राम लिन्छु। धन्यवाद।
यो अवधिभर हामीलाई साथ दिनुहुने आम सञ्चारकर्मी मित्रहरू, यो अवधिभर हरेक ठाउँमा सुरक्षाको प्रबन्ध मिलाएर सहयोग गर्ने नेपाल प्रहरी र नेपाल ट्राफिक प्रहरीका मित्रहरू र यो अभियानमा हरेक ठाउँमा सहयोग गर्नुहुने आम नागरिकहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई यो सडकमा दैनिक हिँड्दाखेरि जति पोलेको छ त्यसको 100 गुणा बढी जसले आफ्नो गाडी चलाइरहनु भएको छ, चाहे त्यो आफ्नो प्राइभेट गाडी होस् चाहे साउको गाडी होस्, तिनीहरूलाई 1000 गुणा बढी पोलिरहेको छ। त्योभन्दा बढी पोल्ने काम ट्राफिक क्षेत्रमा काम गर्ने ट्राफिक दाजुभाइहरूलाई पोलिरहेको छ। किनभने यो सडकको हरेक 2-3 किलोमिटरको अन्तरमा जाम भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। यो लापरवाही गर्ने ठेकदार दलालले हरेक 2-2 किलोमिटरको बिचमा 3-4 दिन 5 दिनदेखि सडकका माथिल्ला डाँडाहरू काटेर अहिले सडक थुन्ने काम गरिरहेको छ। त्यहाँ सुरक्षाकर्मी दाजुभाइहरूले यातायातलाई आवत जावत गर्ने व्यवस्था मिलाउँदाखेरि बिचरा सुरक्षाकर्मी दाजुभाइहरू बिना मास्क दिनभरि खटिरहेको देख्दाखेरि दया लाग्छ हामीलाई, हामीलाई दुःख लाग्छ। त्यस कारणले यो सडकमा को मान्छे प्रभावित भएको छ, कसले दुःख पाएको छ छैन भन्दा पनि यो सडकमा सबैले दुःख पाएको छ। मेरो देशका नागरिकले त दुःख पाए पाए, मेरो देश घुम्न आउने अन्तर्राष्ट्रिय पर्यटकले पनि दुःख पाएका छन्। त्यसकारणले यो सडकको विषयमा अहिले राष्ट्रिय रूपमा आम नागरिकहरू बोल्नुपर्छ भने अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रा पर्यटकहरू बोल्न थाल्ने बेला भएको छ। त्यो हिसाबले यो सडकमा यात्रा गर्ने अन्तर्राष्ट्रिय पर्यटकहरूले मेरो देश नेपाल घुमेर जाँदै गर्दा यो मेरो देश नेपालका शासकहरू, यो मेरो देश नेपालका नेताहरू कति करप्टेड रहेछन्, कति बदमास रहेछन्, कति भ्रष्टाचारी रहेछन्, कति दलाल रहेछन् भन्ने कुरा प्रमाणित भएको छ। नेपाल सरकारका प्रधानमन्त्री केपी ओली चिच्चाइ चिच्चाइ भनिरहनु भएको छ, सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा उहाँको अहिले स्लोगान बनेको छ। त्यो स्लोगान बनाएर हिँड्ने केपी ओलीलाई हामी नेसन फर्स्ट अभियानको तर्फबाट भन्न चाहन्छौँ, तपाईँ काठमाडौँबाट धुलीखेल 25 किलोमिटरको यात्रामा हेलिकप्टर चढ्ने प्रधानमन्त्री तपाईँको दल बल लिएर नागढुङ्गाबाट मुगलिनसम्म एकपल्ट आइदिएर जनतालाई भनिदिनु पर्यो, यो सडक सोह्रै आना राम्रो छ, चिल्लो छ भनेर भनिदिनु पर्यो। होइन भने केपी ओली किन सुन्दैनन् जनताको कुरा? होइन भने केपी ओली नागरिकको स्वास्थ्यमाथि किन खेलबाड गर्छन्? होइन भने केपी ओली तमाम उद्योग व्यवसायीको व्यवसायप्रति किन धावा बोलेको हेरिरहन चाहन्छन्? त्यसकारण केपी ओली जनता मार्न लागिरहेका छन्। प्रहरी लगाएर मार्ने एउटा कुरा हो, वातावरणीय प्रभावलाई सन्तुलनमा ल्याउन नसकेर केपी ओलीले नागरिक मारिरहेका छन्। यस्ता भ्रष्ट, यस्ता जनताका कुरा नसुन्ने नेपालको प्रधानमन्त्रीलाई हामीले बाध्य भएर यो देश चाहिन्छ, यो देश बच्नुपर्छ भन्ने नागरिकहरू बाध्य भएर यिनका शासित बन्न बाध्य भएका छौँ। त्यो हिसाबले हामी आग्रह गर्न चाहन्छौँ, यो 2 दिनको यात्रामा हामीले 9 ठाउँमा कार्यक्रम गऱ्यौँ, 10-11 ठाउँमा हामीले इन्जिनियरको टोली झारेर बाटोको हविगतको विषयमा रिपोर्ट बनाएका छौँ। सम्पूर्ण रिपोर्ट तयार गरेर प्रधानमन्त्रीलाई छिटै एउटा प्रतिवेदन ज्ञापन पत्रको रूपमा, ध्यानाकर्षणको रूपमा दिँदैछौँ। यदि प्रधानमन्त्रीले यो जनताको आवाजलाई नजरअन्दाज गर्नुभयो भने यो 104 किलोमिटर प्राविधिक एस्टिमेटको आधारमा 90 किलोमिटर सडक खण्डमा भएका तमाम नागरिकहरूलाई सङ्गठित गरेर यो सडक आन्दोलन सडकलाई जाम गर्ने परिस्थिति सिर्जना गर्न नपरोस्, यो केपी ओलीलाई ध्यानाकर्षण गराउन चाहन्छु। अर्को कुरा, यहाँ सुरक्षाकर्मी दाजुभाइ पनि हुनुहुन्छ, आम नागरिक पनि हुनुहुन्छ, ट्राफिक साथीहरू पनि हुनुहुन्छ। यो सडक हेर्ने परियोजना प्रमुख केशव प्रसाद ओझा गदुरीमा बस्नुहुँदो रहेछ। केदार नेपाल यहीँ मेरो पछाडि यहाँ सडक विभागको कार्यालय छ, त्यहाँ बस्नुहुँदो रहेछ। हामीले निरन्तर उहाँहरूलाई संवाद गऱ्यौँ। बल्ल बल्ल उहाँले भन्नुभएको छ, मेरै कार्यालयमा आए पनि हामी तपाईँहरूसित संवाद गर्न तयार छौँ, होइन भने कहाँ बोलाउनुहुन्छ त्यही आउँछौँ भनेर वचन दिनुभएको छ। हामी केही दिन पर्खिनेछौँ। यो सडक बनाउने प्रमुख योजना प्रमुखहरू, प्रमुख इन्जिनियरहरू तपाईँहरूले यो जनताको आवाजलाई सामान्य रूपमा नलिदिनु होला। त्यसकारणले म आज यो समापन कार्यक्रमको छेडमा सम्पूर्ण नागरिकले थाहा पाउने गरी योजना प्रमुखहरू केशव प्रसाद ओझा, उहाँको मोबाइल नम्बर 9851136284 हो। सबै नागरिकले आफ्नो ठाउँमा बसेर फोन गर्नुहोस्, उहाँलाई भन्नुहोस् यो सडक किन बनाइनस् भनेर अब हप्काउन थाल्नुहोस्। तपाईँको अनुरोध उसले सुन्दैन, अब हप्काउने बेला आएको छ। त्यस्तै अर्का प्रमुख हुनुहुन्छ केदार नेपाल, उहाँको टेलिफोन नम्बर 9851109721 हो। यी दुईजना योजना प्रमुखहरूले तपाईँ हाम्रो जीवनमाथि खेलिरहेका छन्, स्वास्थ्यमाथि खेलिरहेका छन्, आर्थिक समृद्धिको कुरामाथि खेलिरहेका छन्, सबै कुराको विरुद्धमा यिनीहरूले खेलिरहेका छन्। त्यसकारणले उहाँहरूलाई अब तपाईँहरूले निरन्तर फोन गरेर भन्नु पर्यो, हाम्रो आँगन राष्ट्रिय राजमार्ग तिमीले किन यस्तो अस्तव्यस्त बनायौ? तिमीलाई पैसा पुगेन कि क्या हो? पैसा निकासा गर्ने निकायले पैसा बेलैमा दिएन कि क्या हो? अथवा तिमीले सामान बेलैमा पाएनौ कि क्या हो? सोध्न थाल्नुहोस्। हामीलाई थाहा छ, चितवन जिल्लाका प्रतिनिधि सभाका सांसदहरू, धादिङ जिल्लाका प्रतिनिधि सभाका सांसदहरू, स्थानीय निकायका जनप्रतिनिधिहरू र प्रदेशका सांसद र मन्त्रीहरूको आजभन्दा एक महिना अगाडि भौतिक योजना तथा निर्माण मन्त्रालयमा बैठक भएको थियो। त्यो हामीलाई जानकारी छ। त्यहाँ डिनर खाएर पिज्जा खाएर गरेको छलफल नागरिकले जान्दैनन्, बुझ्दैनन्। त्यसकारणले यो योजना हेर्ने प्रमुख इन्जिनियरहरू राजेन्द्र पौडेल, उहाँको टेलिफोन नम्बर 9851093646 हो। त्यस्तै गरी अर्का इन्जिनियर माधव पौडेल, उहाँको टेलिफोन नम्बर 9852026146 हो। म तमाम नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, अब तपाईहरूले उहाँहरूलाई हप्काउन थाल्नु पर्यो, फकाउन थाल्न पर्यो, सम्झाउन थाल्न पर्यो। मान्नु भएन भने घिसार्ने दिन आउन सक्छ। त्यसको लागि तयारी हुनको लागि आग्रह गर्न चाहन्छु। हामी उत्तेजित कुरा गरिरहेका छैनौँ। हामीलाई दुखेको छ, मेरो देशका नवजवान युवाहरू विदेश गइरहेका छन्, भइरहेका बाआमाहरू बीसौँ हजारको घर परिवार भएको क्षेत्रमा दिन दहाडै दमको बिरामी भएर मर्नुपर्ने स्थिति आएको छ। अलिअलि बाँकी रहेका दिदीबहिनीहरू क्यान्सर पीडित हुने सम्भावना बढेर गएको छ। त्यसकारणले हामीलाई दुखेको छ। यो देशका शासकलाई दुख्दैन भने दुख्ने गरी घिसार्ने दिन आउन सक्छ यही सडकमा। त्यसकारणले म तपाईहरूलाई सचेत गराउनका निमित्त हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। बाँकी कुरा सडक विभाग केन्द्रीय कार्यालयको डिजीको अफिसमा यहाँहरू चारैजनालाई हामी बोलाउँछौँ। आउनु भएन भने तपाईँको अफिस घेर्न जनता लिएर आउनेछौँ। त्यसकारणले यसलाई सामान्य ढङ्गले नबुझिदिनका लागि आग्रह गर्न चाहन्छु। अन्तमा यो मुगलिन नागढुङ्गा मुगलिन सडक खण्ड तीनवटा सेक्टरमा विभाजित भएको छ। यो सुरक्षाकर्मी दाजुभाइहरूले पनि जान्न पर्ने कुरा हो। यो मैले डेटाबेसमा भन्दैछु। यो contract number 1 Nagdhunga Naubise road and bridge भनेर छुट्याइएको छ। त्यहाँ जेन्सु एन्ड सगुन भन्ने जेबीले काम गरिरहेको छ। त्यसको 1 अरब 31 करोड 84 लाख 1209 रुपियाँ त्यसको लागत हो। त्यसको सम्झौता मिति गजबको छ। 2079 साल जेठ 27 गते सम्झौता भएको त्यो खण्ड 2081 साल माघ 28 गते सिद्धिनुपर्छ। बल्ल हिजो अस्ति मात्रै अलिअलि कालो पत्रे सुरु गर्न थालेका रहेछन्। हामीले 2 हप्तादेखि उनीहरूलाई झकझक्याउन थाल्यौँ नागरिक स्तरबाट। हामीले कुनै कसैको पिज्जा खाएका पनि छैनौँ, चिया खाएका पनि छैनौँ। पिज्जा नखाने र चिया नखानेका कुरा दमदार हुन्छन्, त्यो जनताको कुरा हो। जनताभन्दा ठुलो नेपालमा कोही शासक हुन सक्दैन। त्यसकारणले तपाईँले यसलाई सामान्य रूपमा नबुझ्नुहोला। दोस्रो कुरा, contract number 2 Malekhu Naubise Malekhu road and bridge, यसमा शर्मा लामा एन्ड जेडआइसिजी जेबीले काम गरिरहेको छ। यसको टोटल लागत 5 अरब 33 करोड 19 लाख 28 हजार रुपियाँ छ। यसको सम्झौता मिति 2079 साल जेठ 27 गते हो भने यसको समापन मिति 2082 साल जेठ 25 गते हो। यानि कि 6 महिनापछि अब काम कम्प्लिट हुनुपर्छ। चितवन जिल्लाका सुरक्षाकर्मी दाजुभाइहरू, तपाईँहरूको ठिक यो भूमिभन्दा अलिकता पर हो त्यो। 6 महिनाभित्रमा सडक बन्छ त। अब तपाईँहरूले पनि उनीहरूलाई स्कर्टिङ दिँदै रहँदाखेरि यो सडक किन नबनाएको भनेर क्वेसन गर्नु पर्यो। यो तपाईँहरूको घरको पनि समस्या हो। त्यसकारणले अर्को contract number 3 Malekhu Muglin road and bridge, यसमा शर्मा एन्ड एन जेडआइसिजी जेबीले काम गरिरहेको छ। त्यसको टोटल लागत 4 अरब 80 करोड 59 लाख 74,912 रुपियाँ छ। यो चाहिँ ठ्याक्कै मुगलिन सडकसम्मको क्षेत्र हो। यो लगभग लगभग 40 किलोमिटर पर्छ। यसको सम्झौता मिति 2079 साल पुस 15 गते हो भने समापन मिति ठिक एक वर्ष 2082 साल पुस 13 गते हो। अब यो सडक कति काम भएको छ तपाईहरुले बुझ्नु भएको छ। काम 18% भन्दा तलमाथि भएको छैन भने रिपोर्ट हामीलाई जानकारी भएको छ। 3 वर्ष समय थप्ने कोसिस भइरहेको छ। 3 वर्ष समय थपियो भने नेपाली जनताले पसिनाले तिरेको कर 15% उनीहरूलाई थप इन्सेन्टिभ दिनुपर्छ। त्यो भनेको झन्डै झन्डै 11 अरब 45 करोड 36 लाख 4,896 को प्रति 15% भनेको झन्डै झन्डै 2.5 अरब रुपियाँ फेरि थपिदिनुपर्छ। यी अपराधीहरूलाई पैसा थप्न हुँदैन। काम गर्छन् गर्छन्, गर्दैनन् यिनीहरूलाई घिसारेर यही सडकमा रगत ताम्बे बनाउने हो, पैसा थप्ने काम गर्न दिन हुँदैन। त्यसकारणले यसमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। कता कता एउटा गुनासो हामीले सुनेका छौँ, यो सडक निर्माण गर्ने क्रममा सडक बत्ती र पोलको ठेकेदारको काम गर्ने बालकृष्ण कार्की भन्ने एकजना मान्छे विराटनगरको हुनुहुन्छ। उहाँको टेलिफोन नम्बर 9852 83 21 87 हो। यो प्रत्येक नागरिकले सडक बनाउँदै रहँदा पोल नसारेको कारणले ढिला भयो भन्ने गुनासो गरेका छन् भने त्यो बालकृष्ण कार्कीलाई फोन गर्न थाल्नु पर्यो। अब यो सरकारको काम ढिला सुस्ती गराउने कोही अपराधीलाई अब छुट हुने छैन, किनभने नेपाली नागरिकहरू प्रधानमन्त्रीका विषयमा धावा बोल्न थाले। यी ठेकेदार कुनै ठुला मान्छे होइनन्। म आम सञ्चार मिडिया मार्फत आग्रह गर्न चाहन्छु, नेसन फर्स्ट अभियानका न्यायिक प्रमुख ध्रुवराज श्रेष्ठको नेतृत्वमा भोलि या पर्सि प्रधानमन्त्रीको कम्बोडिया काण्डको विरुद्धमा हामीले मुद्दा दर्ता गर्दैछौँ। त्यसकारणले यो नेसन फर्स्ट अभियान प्रधानमन्त्रीको लागि पनि यदि राष्ट्रहित विपरीत काम गर्छन्, अराष्ट्रवादी काम गर्छन् भने तल घिसारेर तान्ने हो। सामान्य मान्छेले राष्ट्रवादी काम गर्छ भने उसलाई हौसला दिने हो, प्रेरणा दिने हो। त्यो हिसाबले यहाँ कोही प्रधानमन्त्री ठुलो छैन, कोही सडकमा काम गर्ने मजदुर सानो छैन, सबै नेपाली नागरिक बराबर हुन्। समयले कसैलाई प्रधानमन्त्री बनायो, समयले कसैलाई रोडको श्रमिक बनायो, त्यो अलग कुरा हो। तर प्रत्येक नागरिकलाई समय 24 घण्टा हो। प्रत्येक नागरिक जन्मिँदा 9 महिनामा जन्मिन्छ। प्रत्येक नागरिकले आमाको 2-3 वर्ष दुधै खाएका हुन्छ। त्यस कारणले प्रत्येक नागरिकको हैसियत बराबरी हो। अहिले ठुलालाई एउटा कानुन, सानालाई अर्को कानुनको व्यवस्था देखिन्छ। हामी भन्छौँ सबै नागरिकलाई समान कानुन हुनुपर्छ, समान अधिकार हुनुपर्छ। त्यो व्यवस्था, त्यो अवस्था सिर्जना भएको नेपालमा मात्रै सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ। त्यो हिसाबले प्रधानमन्त्री केपी ओलीज्यूको स्लोगान समृद्ध नेपाल सुखी नेपाली त्यति बेला पुरा हुन्छ जति बेला प्रत्येक नागरिकले समान न्याय पाउँछ, प्रत्येक नागरिकले समान उपचारको हैसियत पाउँछ, प्रत्येक नागरिकले कमाउने समान व्यवहारको अनुभूति महसुस गर्छ भने बल्ल त्यो देश समृद्ध नेपाल, सुखी नेपालीको अवधारणा अनुसार अगाडि बढ्छ। त्यो हिसाबले आजको यस नागढुङ्गा मुगलिन सडक खण्डको जनसंवाद एवं सडक यात्राको समापनको अवसरमा यहाँहरूलाई अब जाग्नका लागि, उत्साही हुनको लागि आग्रह गर्दै अन्तमा हामी नागढुङ्गा मुगलिन सडकको अन्तिम क्षणमा मात्रै 5 मिनट राष्ट्रिय झन्डा बोकेर हामीले एउटा साङ्केतिक विरोध कार्यक्रम प्रदर्शन गर्नेछौँ र त्यहाँ हामीले हाम्रो अभियानको नारा लगाउनेछौँ र विधिवत रूपमा हामी छुट्नेछौँ। हिजो पनि हामीले उद्घाटनको क्रममा नागढुङ्गाको चोकमा 5 मिनट बसेर दायाँ बायाँ यातायातलाई रोकेर त्यहाँको स्थानीय प्रहरीहरूलाई अनुरोध गरेर 5 मिनट हामीले साङ्केतिक कार्यक्रम गऱ्यौँ, शुभारम्भ गऱ्यौँ। अब हामी यो सडकको ठिक पछाडि जहाँबाट यो सडकको यताबाट हेर्दा सुरुवात हुन्छ, उताबाट हेर्दा अन्त्य हुन्छ, त्यो ठाउँमा मात्रै 5 मिनट हामी बस्छौँ, लामबद्ध भएर बस्छौँ र नेपाली धरतीको माटो छोएर यो झन्डालाई आत्मसात गरेर यो सडक छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने एउटा सिर्जनात्मक सुझावसहित हामीले आजको कार्यक्रम समापन गरेर हामी काठमाडौँ फर्किनेछौँ। चितवन जाने साथीहरू चितवन फर्किने हुनेछ, पोखरा जाने साथीहरू पोखरा फर्किने हुनेछ, पूर्व जाने साथीहरू पूर्व जानुहुनेछ। यसरी हामीले समापन गर्दैछौँ। यसमा स्थानीय सुरक्षाकर्मी दाजुभाइहरूले हाम्रो यो कुनै उत्तेजना होइन, हाम्रो एउटै लक्ष्य हो, यो सडक बेलामा बनिदियोस्। यो सडकले तपाईँको पनि स्वास्थ्यमा प्रभाव पारेकै छ, यो सडकले हरेक मान्छेलाई प्रभाव पारेको छ। त्यसकारणले यति कुरा यहाँहरूको बिचमा राख्दै आजको यो कार्यक्रम विधिवत रूपमा समापन भएको।
अभियानलाई अहोरात्र खटेर यहाँमाझ, यहाँहरूमाझ, मुगलिनवासी माझसम्म आजका दिनसम्म ल्याइ पुर्याउनु हुने तमाम देशैभरिका अभियन्ता साथीहरूलाई म सर्वप्रथम सम्झन चाहन्छु, तपाईहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। एउटा नेपालीमा गीत छ नि, आफ्नै गाउँ फर्किआए। युरोपको एउटा कुनामा बसेको थिएँ, यो राष्ट्र जोगाउनु पर्छ भन्ने उद्देश्य बोकेर एउटा सिभिल इन्जिनियरको विद्यार्थी हुनुको नाताले आफ्नो भूमिमा आइपुगेको छु, तपाईँहरूको घर आँगनमा आइपुगेको छु। तपाईँहरूको यो सडकको हिजो मात्रै हामीले सुरु गऱ्यौँ, नागढुङ्गादेखि मुगलिनसम्मको टेन्टेटिभ 90 किलोमिटर सडक निर्माणाधीन अवस्थामा रहेको रहेछ। म एउटा इन्जिनियरको फ्याकल्टीको एउटा व्यक्ति हुनुको नाताले राष्ट्रिय राजमार्ग जुन 6 लेनको सललल बगेको हुनुपर्ने, सलल बनेको हुनुपर्ने, जो कि यति धेरै समृद्ध प्रकृतिले हामीलाई वरदान दिएको छ। हेर्नुहोस्, युरोपका धेरै देशहरू घुमे, तर मेरो देश जस्तो प्राकृतिक सौन्दर्यताका हिसाबले, प्राकृतिक स्रोत साधनका हिसाबले भरिपूर्ण, अर्थपूर्ण कहीँ पनि भेटैन। हिमाल छ, पहाड छ, तराई छ, मधेस छ, यति धेरै प्रकृतिले वरदान दिएको छ। तर आज यो राष्ट्र, यो देश सबैभन्दा उच्च गरिबीको रेखामुनि छ, विकासका दृष्टिकोणले सबैभन्दा पछि छ। हामी नेपाली, नेपाली माझी दलाल, भ्रष्टाचारी अपराधीहरूले के गरे? आफ्नो भाषा, भाषी, धर्म, संस्कृति, परम्परा, रीतिरिवाजभित्र चाहिँ द्वन्द्व सिर्जना गरे, तपाईँलाई मलाई मिल्न दिएनन्। तसर्थ पहिला देश, नेसन फर्स्ट भन्यौँ। यो मुभमेन्टबाट हामी सबैलाई एक ढिक्का बनाउन जरुरी छ। अर्को अर्थमा समय अभावको कारणले साथीहरू, तपाईँहरूको पैसा, तपाईँहरूको टोटल एमाउन्ट 11 अर्ब 45 करोड 63 लाख 4,896 रुपियाँ 13 पैसा छ। हेर्नुहोस्, यो मलेखुदेखि मुगलिनसम्म मात्रै road and bridge contract third छ, यसमा छुट्याइएको छ 4 अर्ब 80 करोड 59 लाख 74 हजार 912 रुपियाँ छुट्याइएको छ। यसको पनि छुट्टै आफ्नो ढङ्ग, एक ढङ्गको एउटा नेसनल हाइवेमा यही टोटल एमाउन्टमा रहेर धेरै राम्रो सडक बन्छ। तर हामीले बिचबिचमा धेरै ठाउँमा हामीले सडक प्रत्यक्ष रूपमा हामीले नाप जाँच गऱ्यौँ, धेरै गल्ती कमी कमजोरीहरू रहेका छन्। धेरै ठाउँमा रिटर्निङ वालहरू बनाउनु पर्ने रहेछ। अस्ति मात्रै झ्याप्ले खोलामा 35 जना नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीले ज्यान गुमाउनु भयो र उक्त क्षेत्रमा हामी स्थलगत भ्रमण गर्ने क्रममा जम्मा 54 मिटर 10 सेन्टिमिटर मात्रै छ त्यसको टोटल लेन्थ। टेन्टेटिभ हाइट 350 metre छ। यसमा तपाईँको रिटर्निङ वाल लगाउनु पर्ने हो, तुरुन्त राज्यले एक्सन लिनुपर्ने हो। जस्तो एउटा सानो उदाहरण, सानो तिनो कुरामा पनि युरोपमा के हुन्छ, तुरुन्तै रिस्क एसेसमेन्ट गर्छ, तुरुन्तै त्यसको समाधानतिर जान्छ भने यत्रा नागरिकहरू दिन प्रतिदिन मरिरहेका छन्, दुर्घटना भइरहेको छ, सडक अवरुद्ध छ। अहिलेसम्म दुई लेनको, यही दुई लेनको सडकलाई पनि राम्रोसँग बनाइएको छैन। अब यसका विरुद्धमा हामी सधैँभरि तपाईँहरूको घर आँगनमा आएर हामी यसलाई नागरिक संवाद अन्तर्क्रिया गर्दै, छलफल गर्दै हामी राज्यका माथिल्लो तहमा, तह तब्कामा बस्ने वर्ग बैरी तपाईँ हाम्रा दुश्मनहरूलाई हामीले सम्झाउनु पर्ने स्थिति आइरहेको छ। यिनीहरूका कठाला समाउनु पर्ने स्थिति आएको छ। यिनीहरूका दारा र नङ्ग्राहरू भाँच्नुपर्ने स्थिति आएको छ। अर्को कुरा तपाईहरुलाई मुगलिनवासीलाई एउटा के सन्देश दिन चाहन्छु भने हामीले परिकल्पना गरेको यो पहिला देश नेसन फर्स्टले परिकल्पना गरेको अरू सबै तपाईहरु माझमा झुक्क्याउन आए, परिवर्तनका सवालहरू उठाए, ठुल्ठुला आन्दोलन गरे, ठुल्ठुला क्रान्ति गरे, तपाई हामीलाई झुक्क्याए, हामी तपाईहरुलाई चाहिँ झुक्क्याउन दिने छैनौँ, तपाईहरुलाई झुक्क्याउने छैनौँ। यथोचित न्यायका निम्ति हामी लड्नुपर्ने बाध्यात्मक स्थिति छ। र अर्को कुरा हामीले परिकल्पना गरेको आधुनिक जीवन संसारको खोज, यो कुरा राम्रोसँग सुन्नुहोला साथी हो। आधुनिक जीवन संसारको खोज स्थानीय स्रोत साधन सहितको प्राविधिक सोचमा आधारित रहेर आत्मनिर्भरयुक्त, भ्रष्टाचार मुक्त, आत्मनिर्भरयुक्त, बेरोजगार मुक्त, सुन्दर सुन्दर समाजको, सभ्य समाजको परिकल्पना गरिरहेका छौँ। हामीले अझै तपाईँलाई विश्वस्त पार्ने कारणहरू के छन्? हामी भाषणका लागि भाषण मात्र गर्न आएका होइनौँ। म एउटा इन्टरनेसनल चिफ इन्स्ट्रक्टर हुनुको नाताले यसलाई एउटा मेजरिङ टेप भन्छ, यसको नाम मेजरिङ टेप, मेजरमेन्ट सिस्टम। मैले धेरै साथीहरूलाई युरोप जाने, युके जाने धेरै साथीहरूलाई काठमाडौँमा पढाएँ। हाम्रो शिक्षा प्रणाली, शिक्षा नीति कस्तो बनाए दलाल फटाहरूले, एउटा मेजरिङ टेप समेत नाप्न आउँदैन ती युवालाई। यो हामीले 2 क्लास, 3 क्लास, 4 क्लास, 5 क्लास पढ्दै जाँदा त्यतिखेर सिक्नुपर्ने कुरा हो, यो पनि सिकाएनन्। हेर्नुहोस्, यसका लागि हामीले सम्बन्धित इन्जिनियरलाई चाहिँ केही सानोतिनो कुरा नाप्नु पर्यो भने इन्जिनियरलाई बोलाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना गरेका छन्। अनि त्यहाँ आत्मनिर्भर भयो। कुनै पनि वस्तुको लम्बाइ, चौडाइ, उचाइ, गोलाइ, मोटाइ, गहिराई नाप्ने सजिलो यन्त्र उपकरणलाई चाहिँ मेजरिङ टेप भन्छ, मेजरमेन्ट सिस्टम भन्छ। यो दुई प्रकारको हुन्छ, एउटा ब्रिटिस सिस्टम हुन्छ, एउटा मेट्रिक सिस्टम हुन्छ। ब्रिटिस सिस्टम भारत र नेपालमा अलिक बढी मात्रामा प्रयोग गरिन्छ भने मेट्रिक सिस्टम युरोपमा प्रयोग गरिन्छ। ब्रिटिस सिस्टममा सुत्ता, लाइन, इन्च, फिट, गज हुन्छ। मेट्रिक सिस्टममा मिलिमिटर, सेन्टिमिटर, मिटर र किलोमिटर हुन्छ। यसैभित्र पनि धेरै कुराहरू छन्। अहिले समयको अभावको कारणले म तपाईँहरूलाई चाहिँ छोटकरीमा मेरा साझा धारणाहरू यहाँ राख्न मौका पाएँ र हाम्रो अभियानलाई, हाम्रो पहिला देश नेसन फर्स्ट अभियानलाई आजका दिनसम्म, अहिलेको समयसम्म सबै प्रकारबाट सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरू, सँगै हातेमालो गर्ने सम्पूर्ण अभियन्ता साथीहरू, तपाईँहरूलाई विशेष विशेष धन्यवाद प्रकट गर्दै मेरो सानो मन्तव्य यहीँ विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।
22 गतेको साँझमा मुगलिनमा छौँ। अबको 2 दिन पछाडि, सायद आजै दर्ता गर्नुभयो कि थाहा छैन, 2 दिन पछाडि प्रधानमन्त्रीको यो कम्बोडिया काण्ड, चीनको काण्डका विषय के हो भनेर हामीले सर्वोच्च अदालतमा मुद्दा दायर गर्दैछौँ।
जस्तो
त्यसकारणले अब यहाँ तपाईँको अराजक को हो भन्ने कुरा चाहिँ नागरिक अराजक कहिल्यै हुँदैन।
प्रधानमन्त्रीको
नागरिक जहिले पनि संविधानको पक्षमा हुन्छ, राष्ट्रको पक्षमा हुन्छ, आफ्नो मुलुकको प्रधानमन्त्री र मन्त्रीमण्डलले राम्रो काम गरोस् भन्ने पक्षमा हुन्छ। त्यसकारणले अराजक होइन, यो प्रधानमन्त्रीको लुते चिन्तन हो, कमजोर चिन्तन हो, कमजोर दृष्टि हो। त्यसकारणले यसलाई हामीले प्रधानमन्त्री चाहिँ राम्रा मान्छे, सडकमा चाहिँ देशका कुरा गर्ने मान्छे अराजक भन्ने कुरामा हामी विश्वस्त छैनौँ। यदि प्रधानमन्त्रीले यो भनेका हुन् भने यसप्रति हामी खेद प्रकट गर्छौँ।
जस्तो
मुद्दा त हालौँ न, प्रमाणको आधारमा निरूपण होला नि, दुर्गा प्रसाईलाई पनि प्रमाणको आधारमा निरूपण होला नि, होइन? प्रधानमन्त्रीले मुद्दा चलाउँदैमा, सरकारले मुद्दा चलाउँदैमा दोषी करार हुने होइन नि। त्यसकारणले एउटा अङ्ग, नेपालको एउटा अङ्ग अलि आशा लाग्दो छ, त्यो न्यायालय हो। न्यायालयले न्याय दिन्छ भन्नेमा हामी ढुक्क छौँ। यो सरकार त नागरिकलाई दुःख दिने सरकार हो नि।
जस्तो तपाईँले कमोडिया काण्डको कुरा गरिहाल्नु, थोरै कोट्याएँ मैले। कमोडिया काण्ड कि सत्य होला जस्तो लाग्छ यहाँलाई?
अब त्यो अदालतमा मुद्दा हालिसकेपछि सत्य र असत्य त छानबिन भइहाल्छ।
जस्तो आज
अहिले जे कुरा आयो त्यसले प्रधानमन्त्रीलाई लज्जित त बनायो बनायो, स्वाभिमानी नेपालीहरूलाई पनि मेरो देशको प्रधानमन्त्री भ्रष्ट रहेछ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा पनि छरपष्ट भएकोमा हामीलाई पनि लज्जाबोध भएको।
जस्तो कानुन र न्यायालयको भोलि तथ्य आउला, त्यो एउटा पाटोमा छ। हामी यति बेला चितवन जिल्लामा छौँ र यहाँबाट निर्वाचित सांसद रवि लामिछानेको कानुनी पाटोलाई छोडिदिउँ, तर उहाँको व्यक्तिगत पाटोलाई हेर्दाखेरि चाहिँ सरकारले प्रतिशोध साधेको हो। उहाँ जस्ता अन्य आरोपितहरूलाई पक्राउ गरेको छैन, तर उहाँलाई रातको 3 बजे पनि हिँडाल्ने यो मानव अधिकारमाथि हनन भयो भनेर मुद्दा समेत परेको अवस्था छ। कानुनी पाटोमा भोलि रवि लामिछाने दोषी निर्दोष भन्ने कुरा आउला, तर व्यक्तिगत तवरमा चाहिँ उनीमाथि सरकारले प्रतिशोध साधेको लाग्छ।
यसको एउटै सिधै कुरा, नेपाल सरकार प्रधानमन्त्रीको आदेशमा रवि लामिछानेलाई पक्राउ गरिएको हो। यो राजनीतिक प्रतिशोध हो। यो राजनीतिक प्रतिशोध रासोपाको अगेन्स्टमा मात्रै होइन, नयाँ जन्मिने दलहरूको अगेन्स्टमा पनि हो। त्यसकारणले यसलाई सारमा हेर्दाखेरि नयाँ जन्मिनेहरूलाई पनि तह लाउन सकिन्छ भन्ने हरकत हो। रूपमा हेर्दाखेरि अहिले जुन रासोपाका अध्यक्ष रवि लामिछाने पक्राउ पर्नु भएको छ, यो नितान्त उहाँ दोषी निर्दोष के हो त्यो अदालतले फैसला गर्ला। तर यो राजनीतिक प्रतिशोधको आधारमा जुन गतिविधि देखिएको छ यो राजनीतिक प्रतिशोध हो, यसमा कुनै शङ्का मान्नु पर्दैन। यो 99.9% राजनीतिक प्रतिशोध हो, 0.1% चाहिँ त्यो मात्रै हेर्न बाँकी छ, त्यो अदालतले निरूपण गर्ला। मलाई लाग्छ रवि लामिछानेले कुनै न कुनै तरिकाले अदालतले उहाँलाई निरूपण गर्ला भन्ने लाग्छ, न्याय देला भन्ने लाग्छ।
हामी
त्यो अदालतको विषयमा अहिले धेरै नबोलौँ भन्ने लाग्छ।
अन्तिममा पनि छौँ। जस्तो तपाईँले यो थोरै तपाईँहरूले 2 दिन मात्रै हिँडेको होला यिनीहरू भन्नुभयो, जस्तो अबको विद्रोह तपाईँहरूको तयारी के छ थोरै सारमा?
होइन, यो विषयलाई अब यो जुन हामीले सडक निर्माण छिटो होस् भन्ने हो नि त हाम्रो लक्ष्य त। यो सरकारलाई गाली गर्ने भन्दा पनि जनताको पक्षमा काम गर भन्ने कुरा हो नि त। त्यसकारणले यो अहिले हामीले सडकको विषयमा जुन कुरा उठान गरेका छौँ, सम्बन्धित निकायले यसलाई गम्भीरतापूर्वक लिएन भने त्यसपछि हामीले थप तपाईँको चाहिँ नि सिर्जनात्मक कुराहरू अगाडि बढाउँछौँ। अहिले हामी आन्दोलनको कुराहरू गरिरहेका छैनौँ। अहिले भर्खरै तपाईँहरूले देख्नुभयो हामीले जम्मा 5 मिनट मुगलिन सडक, व्यस्त सडकलाई हाम्रा अभियन्ताहरूलाई एक ठाउँमा उभ्याएर सडक जाम गऱ्यौँ। त्यो हामीले साङ्केतिक रूपमा गरेका हौँ। हाम्रो त्यस्तो सिर्जनात्मक रूपमा हामीले यसको विरोध जनाउने हो। त्यो सिर्जनात्मक विरोधलाई मानेन भने यो सरकार त ध्वंस, आतङ्क, तोडफोडलाई विश्वास गर्ने सरकार हो। त्यो वातावरण त बन्दै जाला। अहिले त्यो सबै कुरा नबनाऊ, तर हामी सिर्जनात्मक आन्दोलनका स्वरूपहरूलाई, नागरिकलाई जगाउने स्वरूपहरूलाई अगाडि बढाउँछौँ। यति कुरा राखेँ, धन्यवाद।
हस् त, नमस्कार।
अभिवादन।
खेल मात्रै हो, उहाँका कार्यकर्ता पृष्ठपोषण गर्ने खेल मात्रै हो। यहाँ यो देशको लागि उहाँको भ्रमणले कुनै पनि फलीभाव र उपलब्धि हुनेवाला छैन। यो विगतमा निरन्तर देखिएको छ। उहाँ त्यत्रो देश विदेश घुमेर आउनुहुन्छ, यहाँका नागरिकहरूलाई यस्तो धुलामे सडकमा घुमाएर अनि त्यहाँबाट आफू हेलिकप्टर चढेर अनि आफू सुविधा सम्पन्न उपयोग गरेर नागरिकलाई चाहिँ शास्ति दिने मान्छे पनि यो देशको विदेश भ्रमण गरेर केही उपलब्धि हुन्छ भन्ने हुन्छ? उहाँले केही उपलब्धि गर्नुहुन्न।
जस्तो यति बेला नन्दगावी सर हुनुहुन्छ। सर, यो विशेष गरी यो सडकमा तपाईँहरू किन आउनुभयो?
यो त प्रश्नै छ नि, हामीले सार्वजनिक रूपमा नागढुङ्गा मुगलिन सडकमा जुन ढङ्गले निर्माण प्रक्रिया, निर्माण कार्य हुनुपर्ने थियो त्यो ढङ्गले भएन।
आन्दोलन काठमाडौँको सडकमा हुन्छ।
त्यसकारणले नागरिकलाई पनि जगाउनुपर्छ, आन्दोलित हुने शैलीले, उनीहरूलाई सम्झाउने शैलीले, काम गर्ने निकायलाई सम्झाउने शैलीले, नागरिकलाई आन्दोलित हुने शैलीले यसलाई अहिले हामीले नागरिक जगाएनौँ भने यो सडक तोकिएको समयमा निर्माण त हुँदैन हुँदैन, सधैँको लागि निर्माण हुँदैन कि भन्ने चिन्ता छ।
जस्तो विशेष गरी यी आन्दोलनहरू विशेष गरी हामीले देख्न पाइन्छ काठमाडौँमा, माइतीघरमा, रत्न पार्कमा आन्दोलन हुन्छ। तपाईँहरू यो देशमा आन्दोलन, देशैभरि आन्दोलन छेड्छु भनेर जसरी सडकमै उत्रिनु भएको छ, यसको प्रेरणा के हो खासमा?
यो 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 गजबको कुरा तपाईँले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। मुगलिन नागढुङ्गा मुगलिन सडक चाहिँ यो 68 जिल्लाका नागरिक, सिधा सिधा भन्दा 68 जिल्लाका नागरिक, घुमाउरो तरिकाले भन्दा 77 जिल्लाका नागरिक हिँड्ने ठाउँ। त्यति मात्र होइन, विश्वमा अहिले 196वटा मुलुक छन्, 195वटा मुलुकका हाम्रा अन्तर्राष्ट्रिय पर्यटकहरू, बाह्य पर्यटकहरू हिँड्ने ठाउँ। त्यसकारणले यसले नेपाली नागरिकलाई स्वास्थ्यमा प्रतिकूल प्रभाव त पारेकै छ, वातावरणीय प्रतिकूल प्रभाव त पारेकै छ, नागरिकको लगानीमा ठुलो यसले चाहिँ नकारात्मक प्रभाव त पारेकै छ। तर नेपाली जनताको जुन स्वाभिमान हो नि, अन्तर्राष्ट्रिय क्षेत्रका अन्तर्राष्ट्रिय पर्यटकहरू, हाम्रा पाहुनाहरू आउँदाखेरि हाम्रो स्वाभिमान गिरेको छ। त्यसकारणले यो देशैलाई तरङ्गित गर्ने आन्दोलन हो। यो तपाईँहरूलाई लाग्न सक्छ यो 2 दिनको सडक यात्राले के गर्छ, यो आन्दोलन गर्नका निमित्त एउटा जागरण लिएर आउँछ, नागरिकहरूलाई सचेत गराउँछ भन्ने लाग्छ।
जस्तो सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि सडकमा पछिल्लो समय आन्दोलन गर्ने तत्त्वहरू अराजकको झुन्ड हुन्, उनीहरूलाई मैले किन टेर्ने भन्ने किसिमको अभिव्यक्ति पटक पटक आइरहेको।
अराजक त प्रधानमन्त्री केपी ओली हुन्। उनको राजनीतिक जीवन नै मान्छे मार्ने ठाउँबाट सुरुवात भयो। आजका दिनमा पनि यो देशका पक्षमा, राष्ट्रको पक्षमा बोल्नेहरूलाई पक्रिने, दुःख दिने, मुद्दा लगाउने काम त प्रधानमन्त्रीको आदेशमा भइरहेको छ। त्यसकारणले राष्ट्रवादी देशभक्तिपूर्ण कुरा गर्ने अराजक होइन, देशभक्तिपूर्ण राष्ट्रवादी कुरा गर्नेहरूलाई दमन गर्ने चाहिँ अराजक हो। त्यसकारणले तपाईँहरूले प्रधानमन्त्री केपी ओली अराजक हुन्, हामी अराजक होइन, हामी राष्ट्रवादी हौँ।
तपाईँले भन्न खोजेको केपी ओली संविधान र राष्ट्रको विरुद्धमा हुनुहुन्छ त्यसो भए?
केपी ओली यो देशभक्तिपूर्ण कुरा गर्ने नागरिकको विरुद्धमा हुनुहुन्छ। त्यही संविधानलाई पालन पोषण गरेर कम्बोडियामा 32.5 अरब रुपियाँ हसुरिया कुरा आइहाल्यो। चीनमा 400 अरब रुपियाँ हसुरिया छन् भन्ने कुरा पनि सामाजिक सञ्जालमा आइरहेछ। भोलि त्यो खोजी।